हेलो हाई नमस्कार सबैजनालाई है, हार्दिक स्वागत छ मेरो युट्युब च्यानल ओछा दिवा डिजिटल युट्युबमा। आज पनि नयाँ भिडियो कन्टेन्टको साथ आएको। आजको मौसम चाहिँ दर्शक महानुभावहरू यस्तो छ है, वारिपारि एकदम कुहिरो लागेको छ, सेतो कुहिरो, आकाश यस्तो छ। म अहिले घरमा छु, बिहानको समय हो, दिउँसो स्कुल गइन्छ। हाम्रो इन्दिरा मिस पनि यहाँ छ, यहाँ पिङ्की कुकुर पनि आएछ है। यो मौसम सफा भएकोले मौरीहरूको गतिविधि पनि यस्तो छ है। अहिले बिहानीको समयमा म हजुरहरूलाई देखाउँछु, यी राम्रो काम गरिरहेको छ मौरीले पनि, यस्तै छ है हजुरहरू। आज मैले कन्टेन्टमा जोड्न खोजिरहेको विषय चाहिँ के हो भने, हजुरहरूले अस्तितिर कसले भिडियो हेर्नुभयो, मैले चाहिँ त्यो काराङकुरुङ चरा जाँदाखेरि काँक्रा रोपिरहेको थिएँ नि, हो त्यो काँक्राको अवस्था हजुरहरूलाई। अनि काँक्रा चाहिँ धेरै फलिरहेछ, तर काँक्रामा एउटा समस्या देखिएको छ हजुरहरू। त्यो किराले चाहिँ फल्दा फल्दै चिचिलामै टोकिदिने, अनि त्यो घाउ भएर भित्र चाहिँ राम्रो फल भइरहेको छैन, त्यसले चाहिँ समस्या दिइरहेको छ। त्यसलाई केलाउनको लागि एकजनाले आइडिया दिनुभयो। अब हाम्रो ठाउँको हरेक फलफुलहरू, अन्न लगायत तरकारीहरू सबै अर्ग्यानिक हुन्छ। अब हामी औषधि विषादी रासायनिक केही पनि प्रयोग गर्दैनौँ, त्यसैले अर्ग्यानिक चिज अब बनाउनको लागि मैले विषादीहरू केही हालेको छुइनँ। अब घरेलु तरिका जैविक प्रविधि मार्फत नै त्यसलाई उपचार गरौँ भन्ने छ। त्यसैले काँक्रा चाहिँ हजुरहरू यहाँ तल यी काँक्राको झाङ चाहिँ छ र डाक्टर सर अहिले तिममा आज उहाँहरूको स्टाफ मिटिङ छ अरे, जाँदै हुनुहुन्छ है।
त्यही भएर सस्तो उहाँबाट
रातो बाइकमा रातो गाडीमा भने जस्तो
दादा सबजना आउने मान्छेहरूले दुःख नपाउनु।
अहिले नै हाल्ने बापु। अनि हाम्रो रामकिशोर बैठा सर हुनुहुन्छ, उहाँ कुकमेन गरिराख्नु भएको छ। ल शुभ यात्रा है भाइ। अनि यहाँ न्युके सर बिरामी हुनुहुन्छ, निकै लामो समय भइसक्यो, तर उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ, औषधि लिइराख्नु भएको छ, आराम गर्दै हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यही भिडियो मार्फत गर्न चाहन्छु है। र हाम्रो रामकिशोर बैठा सरले यहाँ कुक गरिरहनु भएको छ। आहा, मिठो तरकारी पकाउँदै हुनुहुन्छ, आलुको भुजिया अरे है।
आलुको भुजिया पकाउँदैछु।
अब जैविक तरिकाले कसरी उपचार गर्ने भन्दाखेरि यसको चाहिँ मुनि पुरानो पातहरूले गर्दाखेरि निकै झ्याप्सी देखिन्छ। यो झ्याप्सीलाई चाहिँ सफा गर्यो भने चाहिँ अलिक किरा लाग्दैन कि भन्ने कुरो छ।
कहिले
यहाँ अहिले हामी चाहिँ कैँची लिएर काँक्राको झाङमा गएका छौँ। झारहरू उखाल्नु पर्नेछ।
शनिबार है शिव सर।
अब अहिले यतिको देखिँदैछ हजुरहरू, यो काराङकुरुङ जाँदाखेरि रोपेको काँक्रा धेरै फल्छ, राम्रो फल्छ भन्ने हिसाबले, विश्वासको हिसाबले मैले रोपेको थिएँ। झाङ चाहिँ निकै गतिलै भएको छ। यहाँ दुई खालको काँक्रा छ, डोलो खालको अनि लाम्चो खालको है। यहाँ म अब चाहिँ भिडियो खिच्नको लागि चाहिँ हाम्रो इन्दिरा मिसलाई अनुरोध गर्दै म चाहिँ अब तल्लोपट्टिबाट पो खिच्नुपर्ने रहेछ।
त्यस्तो राख उ गर्नु।
खुट्टाहरू यत्रो यत्रो भइरहेछ, फलेपछि हजुरहरूलाई पनि दिउँला है, बाँडेर खानुपर्छ भन्ने कुरा हो। म यहीँ केलाउन थालेँ। विशेष आज चाहिँ अरू बेला कुनै मिलाएर हो भने त दिउँ होला, आज चाहिँ यहाँ हेर्नु त यस्तो गोलो काँक्रा फलिरहेछ, गोलो खाले काँक्रा, यता यी लाम्चो खालको काँक्रा फलिरहेछ। अब म यसलाई सरसफाइ गर्छु है त। यस्तो झ्याप्सी भइरहेछ घाँस, यसलाई म चाहिँ सफा गर्दैछु। अब दिउँसो भ्याइँदैन, स्कुल गइहाल्नुपर्छ। यो बिहानको समयमा चाहिँ यसो उयो गरिदिनु।
काँक्रा त थुप्रो फलेको रहेछ।
काँक्रा त राम्रै फलिरहेछ।
किन सर आउनु नि त?
अब यहाँ हेर्नुहोस् है, यो बुढो पातहरू चाहिँ काट्नुपर्छ भन्ने कुरो छ, त्यसैले म काटिदिँदैछु। यसो भएपछि चाहिँ अलिक किरा लाग्दैन भन्ने कुरो छ। यो म कैँचीले काटिदिँदैछु,
काँक्रा त खतरा फलेको छ हौ निक्यो सर,
रहेछ मिस।
तर किराले नखाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
हजुर,
थुप्रो चिटिलामै मिडासहरूले खाइहाल्यो नि घनश्यामबाट।
पहिले पहिले
अँ, सानो सानोमै।
खिच्दै त्यस्तो बोलेको सुटिङको समयमा गाइजहरू गरेको।
गाइजहरू टनेल
यो त हेर्नु त यस्तो हुँदो रहेछ कि किराले खाएपछि चाहिँ यस्तो यहाँनिर टोकेर यस्तोबाट यहाँ घाउ क्यान्सर भएर खत्तम। काँक्रा त राम्रो फल्या छ,
सानो धेरै हाइट भएछ, सानैमा 3D cutting गर्नु पर्छ।
त्यो गरिएन सर, सबै गयो अग्लो भएर।
हो, म यहाँ हावा खान आएको,
काँक्रा खानु आउनु भएको छ सर।
अर्ग्यानिक हावा खानु पर्ने हो, नत्र त नउठ्ने रहेछ।
सरसुती पनि नराख्नु। आउनु आउनु।
भिडियोमा उहाँहरूलाई पनि देखाउनु पर्छ है, बोलेको सुन्नु
नुके सर के भन्न चाहनुहुन्छ थिवा सरको बारेमा भनिदिनु नि त थोरै। उहाँ
मेहनती हुनुहुन्छ, काँक्रा टन्नै फलाउनु भएको छ।
अब म निको भएर खान्छु भन्दै हुनुहुन्छ।
निको भएपछि गोडा दुई दिनुहुन्छ भन्ने आश छ, त्यति नै हो।
सर चाहिँ बिरामी हुनुहुन्छ, नभए त म अब बैठा सरसँग चाहिँ खाने हो।
अहिले
ओ बैठा सर, काँक्रा खाउँ होइन त आज? अहिले लास्टमा बनाएर पुरै काँक्रा। यो भेन्टा चाहिँ यत्तिकै छोडिदियो भने उँभो अग्लो धेरै अग्लो हुन्छ के अरे, त्यही भएर म यसको मुन्टा कटिङ गरिदिँदैछु। यसो गरेपछि चाहिँ अब यतिको हाइट भइरहेछ, अब हाँगा पलाउँछ र अलि फैलिन्छ। अग्लो भयो भने फेरि लडिहाल्छ, के हुन्छ, त्यही भएर मैले यसलाई कटिङ गरिदिएँ। ल है गाइजहरू, म फाइनल्ली अब लगभग केलाएर अन्तिम अन्तिम चरणमा छु। काँक्राहरू चाहिँ केलाएपछि झन् राम्रो देखिएको छ, यत्तिको फलेको छ। अलि माथि माथि त भेट्नै गाह्रो पर्ने रहेछ। ल है, फाइनल्ली मैले केलाइसकेँ। अब काँक्राहरू यस्तो फलिया छ, काँक्राहरू चाहिँ यसरी फलिया छ, माथितिर थुप्रै फल्दैछ है त हजुरहरू। काँक्रा यस्तै छ, अर्ग्यानिक काँक्रा हो है, यसमा कुनै पनि विषादी रासायनिक तत्त्वहरू प्रयोग गरिएको छैन। म यसलाई चाहिँ एउटा चाहिँ म टिपेर लान्छु। सबभन्दा चाहिँ म कुन टिप्छु भने, सर काँक्रा खाउँ होइन त? ल यस्तो छ है त हजुरहरू। अब म चाहिँ गाइजहरू एउटा काँक्रा टिप्छु अहिले खानुलाई। यो चाहिँ टिप्नु पर्यो काँक्रा है त। अब हामी यो काँक्रा खानेछौँ।
समस्या चाहिँ काँक्रामा के भने यस्तो किराले गरिदिएर है त हजुरहरू। हस्, अब चाहिँ यो काँक्रालाई धोएर काटेर हामी खान्छौँ है त। हात पनि खाने बेला भइरहेछ। अब यहाँ म धुन्छु काँक्रोलाई मजाले धोएर।
यो दिनु न यो चक्कु।
काँक्रा ल मैले काटेर आधी सरलाई दिएँ, आधी चाहिँ मैले लाँदैछु है त।
कता? कसले ल्याइदिनु भयो दाजुलाई?
के
ए यहीँ फलेको थियो?
आफ्नो करेसाबारीमा काँक्रा फलेको नि थाहा नपाउने सर, मैले फलाएको नि हो मेरै करेसाबारीमा।
ए मलाई थाहै।
आउनु है मिस, अब खानासँग काँक्रा बजाउनु पर्दछ। यो अब हामी चाहिँ हरियो काँक्रा कराम कराम खानुलाई यसरी काटिरहेछौँ, खान्छु पनि। ल भिडियो अहिलेसम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद। काँक्रा खानुहुन्छ भने मेरो घरमा आउनुहोला, म हजुरहरूलाई उपलब्ध गराउनेछु अर्ग्यानिक काँक्रा। अहिलेलाई भने भिडियोबाट बिदा हुन चाहन्छु, पुनः अर्को भिडियोको प्रतीक्षा गर्नुहोला है त। अहिलेलाई बाई बाई। अब हामी पनि खाना खाएर स्कुल जानुपर्नेछ। हस् त, बाई बाई।